छलफल र परामर्शको क्रममा अत्याधिक मात्रामा राजधानी सम्बन्धमा आएका सुझावमा कैलालीको गोदावरी क्षेत्र छ भने केही सरोकारवालाहरूबाट डोटीको दिपाई, बुढर, कैलालीको खानीडाँडा र सहजपुर क्षेत्र स्थायी राजधानीको रूपमा रहनुपर्ने भन्ने सुझाव प्राप्त भएका छन्। केही सरोकारवालाहरूले कैलालीको धनगढीमा अस्थायी राजधानी भएकोले नसार्दा राम्रो, सार्नै पर्ने भए डोटी हुनु उपयुक्त हुने भन्ने सुझाव दिएका छन्। केही सरोकारवालाहरूले आफ्नै क्षेत्रमा स्थायी राजधानी हुनुपर्ने र नभए कैलालीको गोदावरी क्षेत्रमा हुनुपर्ने सुझाव प्राप्त भएका छन्। डोटी दिपाईलाई राजधानी बनाउन नसकिने अवस्थामा डोटी जिल्लामा हाल रहेको सरकारी सेवा अड्डाहरू यथावत कायम रहनुपर्ने सुझाव समेत आएका छ। प्रदेश नम्बर 7 को नामाकरण तथा स्थायी राजधानीको लागि स्थानको सम्बन्धमा सम्बन्धित सरोकारवालाहरू पक्षसँग गरिएको उपयुक्त छलफल, परामर्श, राय सुझावको आधारमा विशेष समितिको राय निम्न बमोजिम छ। हाम्रो यो सर्वसम्मत राय हो। प्रदेशको नाम सुदूरपश्चिम प्रदेश। प्रदेशको स्थायी राजधानी कैलाली जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत तेघरी स्थित नेपाली सेनाको ब्यारेक स्थानदेखि उत्तर पश्चिम, गोदावरी धनगढी डडेलधुरा सडकदेखि पश्चिम, गोदावरी खोलादेखि पूर्व, गोदावरी बजारदेखि दक्षिण, यदि 4 जिल्ला भएको हाल ससाना बुट्याङ मात्र भएका र स्थायी राजधानीको लागि पर्याप्त सार्वजनिक रहेको क्षेत्र। साबिक सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम डोटी दिपायल रहेको क्षेत्रीय कार्यालयहरू क्षेत्रीय सोही स्तरकै कार्यालयहरूको प्रयोजनमा ल्याउने र सो स्थानबाट स्थानान्तरण नगर्ने, साथै प्रदेश स्तरको तालिम केन्द्र, प्रतिष्ठान तथा विभिन्न सेवामूलक सङ्घ संस्थाहरू पनि स्थापित गर्दै जाने। र माथिको प्रकरण 1 बमोजिमको स्थानमा प्रदेशको स्थायी राजधानीको लागि भौतिक संरचनाहरू निर्माण नहुँदासम्म हाल प्रदेश नम्बर 7 को अस्थायी राजधानीको रूपमा रहेको धनगढीमा नै प्रदेश सभा तथा प्रदेश सरकार लगायतका कार्यालयहरू रहने। प्रदेशको राजधानी तोकेको ठाउँमा जग्गा तुरुन्तै स्वामित्व ग्रहण गरी नमुना राजधानी निर्माण गर्ने। राजधानी बनाउँदा सो स्थानमा भवन, सडक, पूर्वाधार निर्माण गर्दा सबै किसिमको संस्कृति झल्काउने गरी निर्माण गर्ने। प्रस्तुत प्रतिवेदनलाई प्रदेशसभा समक्ष प्रस्तुत गरी छलफल हुन र छलफल पश्चात नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभाको निर्णयार्थ प्रस्तुत गरी सभाको निर्णय बमोजिम हुन माननीय सभामुखज्यूमा यो प्रतिवेदन पेश गरेका छौँ।